हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 8 को बोर्ड इक्जामको क्वेश्चन पेपर लिएर आएको छु। यो राष्ट्रिय परीक्षा बोर्डले यो क्वेश्चन सार्वजनिक गरेको छ कि यस्तै क्वेश्चन आउँछ तपाईहरुको बोर्ड इक्जाममा पनि, र यही प्रकारको एकदम सेम क्वेश्चन आउँछ भन्ने छैन, नम्बर राङ्क फरक गर्न सक्छ र कुनै कुनै क्वेश्चन चेन्ज गर्न सक्छ र कुनै कुनै आउन सक्छ। यो भिडियोलाई अन्तसम्म हेर्नु होला र यस्तै आउँछ क्वेश्चन र यसको मैले सोल्युसन पनि राखिदिएको छु। यहाँ एक नम्बरमा पहिला म यसको त्यो हेराउँछु कि कुन च्याप्टरबाट कति नम्बरको आउँछ र यसको त्यो हेरेर त्यसपछि हामीले यसको क्वेश्चनको सल्भ पनि गर्नेछौँ। यहाँ छ सेटबाट 3 नम्बरको आउँछ र स्ट्याटिकबाट 3 नम्बरको आउँछ र यो अर्थमेटिकबाट 14 नम्बरको आउँछ र यहाँ अर्थमेटिकको 14 नम्बरको आउँछ। कहाँ छ? यहाँ छ टोटल मार्क, यहाँ 14 छ र यहाँ मेन्सुरेसनको 5 नम्बरमा आउँछ र यहाँ एल्जेब्राको 10 नम्बरको आउँछ। यो एल्जेब्रा र अर्थमेटिकबाट धेरै धेरै नम्बरको आउँछ, यसलाई तपाईहरुले बढी प्र्याक्टिस गर्नुहोला। र यहाँ ज्योमेट्रिकबाट पनि धेरै नम्बरको आउँछ, 15 नम्बरको सबभन्दा बढी ज्योमेट्रीबाट आउँछ, यसलाई पनि धेरै प्र्याक्टिस गर्नुहोला। अब हामी क्वेसनमा आउँछौँ। यहाँ पहिला क्वेसन समूहको छ र यो तपाईहरुले सल्भ गर्नुहोला। पहिला तपाईहरुले यो क्वेसन सबै सल्भ गर्नुहोला र लास्टमा म यसको एन्सर हेराइदिन्छु। यहाँ म बिस्तारै तल गर्दै जान्छु। यो 1 नम्बरको सल्भ गर्नुहोला र 2 नम्बरको, र अन्तमा तपाईहरुले भन्नुहोला कि मेरो कति नम्बर आयो भनेर। यहाँ 2 नम्बरको पनि सल्भ गर्नुहोला र यहाँ 3 नम्बरको भिडियोलाई रोकी रोकेर सल्भ गर्नुहोला र यसको मैले लास्टमा एन्सर पनि हेराउने छु। यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला, अहिले नै सेयर गरिदिनुहोस्। र योभन्दा अगाडि मैले इङ्ग्लिस सब्जेक्टको क्वेसन पेपर हालिसकेको छु र त्यसको सोल्युसन पनि हालेको छु र यो आफ्नो साथीहरूमा सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनेवाला भिडियो मैले साइन्सको ल्याउने छु र बेल आइकनलाई पनि खिच्नुहोला र जस तपाईहरुको मोबाइलमा सबभन्दा पहिला नोटिफिकेसन आउँछ, म भिडियो हाल्छु भने तपाईहरुको मोबाइलमा सबभन्दा पहिला नोटिफिकेसन आउँछ। यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीहरूमा सेयर गर्नुहोला भिडियोलाई। र अब यो सल्भ गर्नुहोस् 4 नम्बरको पनि। मेरो अलि स्वास्थ्य त्यो छ राम्रो छैन, अलि सन्चो छैन। अब यो 4 नम्बरको सल्भ गर्नुहोला र 5 नम्बरको चिन्ता नगर्नुहोला साथीहरू, टेन्सन नलिनु होला, तपाईहरुले इजिली पास हुन सक्नुहुन्छ। अब यो 5 6 7 यस्तै आउँछ, इजी इजी क्वेसन सल्भ गर्नुहोला सबै। अब यहाँ 9 नम्बरको पनि छ क्वेसन, अब यहाँ सल्भ गर्नुहोला सबै। यहाँ 10 नम्बरको पनि छ, 10 11 छ, अब यो सल्भ गर्नुहोला सबै तपाईहरुले। र अब मैले यसको सोल्युसन ल्याउनु छु, यहाँ तल छ, यहाँ यो सल्भ गर्नुहोला सबै। अब यहाँ यो 12 नम्बरको तथ्याङ्कवाला स्ट्याटिकको सल्भ गर्नुहोला सबै। अब यसको यहाँ तल यो एन्सर छ सबै, यहाँ तपाईहरुले अब मिलाउनु होला कतिको मिल्यो भनेर। यो इङ्ग्लिसमा छ सबै सोल्युसन, यहाँ म बिस्तारै तल गर्दै जान्छु, तपाईहरुले मिलाउनु होला। भिडियोलाई रोकी रोकेर मिलाउनु होला एन्सर क्वेसन, र जुन गर्न सक्नु भएको छैन भने यहाँ हेरेर गर्न सक्नुहुन्छ। यदि केही बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोला, म बुझाइदिन्छु। योभन्दा अगाडि मैले इङ्ग्लिसको ल्याइसकेको छु, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। यो लेख्नुहोला, सल्भ गर्नुहोला सबै। अब माथि हेरेर यहाँ सबै रोकी रोकेर हेर्नुहोला। यो च्याटको फोटो खिच्न सक्नुहुन्छ तपाईहरुले, कुन च्याप्टरबाट कति नम्बरको आउँछ भनेर। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्नुहोला।
र च्यानलमा गएर इङ्ग्लिसको भिडियो हेर्नुहोला र भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ। धन्यवाद।